ए कलुवा।
हजुर।
हप्ते।
हजुर।
यहाँ आइज, यहाँ आइज, तँहरू यहाँ आइज।
किन पापा?
यहाँ बस। अब तँहरू यत्रो ठुलो भइसक्यो, यो जेठा तँ कान्छा, तँहरू अब अझै पनि खुट्टामा उभिनु सकेको छैन।
अनि यहाँ चाहिँ कति उभिनु हौ?
अहिले प्ल्याङ त्यो भन्नु खोजेको होइन मैले।
अनि?
ए खुट्टामा उभिने हुनु, अब के काम कुज गर, काम कारण खोज, कामहरू खोज।
खुट्टामा उभिने भयो भने चाहिँ जे गर्दा पनि भयो।
खुट्टामा उभिनु भने चाहिँ बिहा गर्दा पनि भयो, त्यहाँदेखिको पैसा कमाउनु पनि भयो, पैसा सैसा कमाएर बिहा गर्नु पऱ्यो, बिहादान गर्नु पर्यो। खुट्टामा उभिने भएपछि कहिले तिमीहरू यो पाराले हुँदैन। यत्रो ठुल्ठुलो भइसक्यो, यो 20 वर्ष पुगिसक्यो, तँ 19 वर्ष। के गरेको?
होइन,
के गरेको तैँले? दाजुलाई किन कुटेको?
सानोमा सानो हेर्थ्यो, अहिले त खुट्टामा उभिने भएको रहेछ। यस्तो दोक चाहिएको नि यसलाई पनि अलिकति कि तपाईँलाई पनि यसो।
के भन्छ यसले?
अरे उभिँदो रहेछ त यो, यो पनि उभिँदो रहेछ खुट्टामा पापा।
तँभन्दा अगाडि चाहिँ म उभिएको नि फेरि ल।
बोका, त्यो भनेको होइन मैले, बोका। मैले भने खुट्टामा उभिनु भनेको अब ठुलो हुनुपर्छ, दिमाग छिपाउनुपर्छ भनेको।
अलिक दिनु न पापा, यसलाई त दिनु न अलिक।
के खाएर जन्माएछु हौ मैले?
के खाएर जन्माएको थियो हौ? एकछिन है। बेबी, लु तिमी त्यो ढाका टोपी के पो अरे बिहामा लाउँदै चौबन्दी चोलो, अन्त यति सिन्दुर ल्याएर आऊ त। खुट्टामा उभिएपछि चाहिँ बिहा गर्दा पनि हुन्छ अरे। उभिएको छु नि म, खुट्टामै छु म अहिले। तिम्रो ससुरा बुढोलाई भन्देऊ न, आमा घरमा आउँछ अरे भनेर, कहाँ हात माग्नु आउँछ अरे भन्दै। ल, ल, बेबी।
सम्झ तेरो भाइलाई, सम्झ त।
तपाईँले सम्झाउनु नसके म चाहिँ कसरी सम्झाउने यसलाई? मैले सम्झाएको झन् सुन्छ यसले।
खुट्टामा के गरेको दाजुलाई? नभन।
खुट्टामा पो उभिएको छु त बाउ, यसलाई त हेप्ती छैन, हेप्ती छैन मलाई।
के भएको यो?
सानोमा हेप्ती छैन।
के छ भनेको अहिले भेट्छ तैँले, मेरोबाट भेट्छस् नि अहिले। माछा पक्रिनु भेट्छस् नि अहिले। खुट्टामा उभिनुपर्छ भने खुट्टामा।
खुट्टामा उभिरहेको छु। यसलाई एक दिनको थप्दिनँ नि बाबा।
त्यो भन्नु खोजेको होइन मैले, तँ ठुलो हुनुपर्छ भने ज्ञान सिकाउनुपर्छ।
तल भुइँमा हेर, भुइँमा आँखामा आँखा नजुझ, खुट्टामा उभिएको छु।
अब तैँले चाहिँ के गर्नु खोजेको दाजुलाई?
ए, भयो तँहरू जा। बाजे नबाजे। ल, बाजी बस्छ तिमीहरू।
दिँदैन तैँले।